सबैजनामा नमस्कार। आज 2082 साल मङ्सिर महिनाको 1 गते र आज सार्वजनिक भइसकेको छ नेपाल राष्ट्र ब्याङ्कको द्वितीय तहको सिलेबस र यसले के कन्फर्म गराइसक्यो, अब चाहिँ तपाईहरुको प्री टेस्ट हुँदैन भनेर अहिले जानकारी भइसक्यो, कन्फर्म गरिसक्यो सिलेबस राखिदिएर। योभन्दा पहिला सिलेबस चेन्ज भएको थिएन र आजै 1 गते नै, मङ्सिर 1 गते नै तपाईहरुको नतिजा पनि सार्वजनिक संस्थानको आइसकेको छ। यदि तपाई अब सार्वजनिक संस्थानमा पास भइसक्नु भएको छ भने चौथो तहको प्री टेस्टको लाइसेन्स अब लिने 5 दिनपछि त्यहाँ भनेको छ, प्रोसेस अनुसारले लिन सक्नुहुनेछ। त्यसपछि सम्भवतः यही शुक्रबार वा नेक्स्ट शुक्रबारसम्ममा नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन आउँछ, त्यसपछि तपाईले त्यसमा फारम भर्न सक्नुहुनेछ। सिलेबसलाई पहिलाभन्दा अझ सहज गरिदिएको छ, जसमा ब्याङ्किङ टपिकलाई अलग छुट्याएर राखिदिएको छ, त्यस्तै लेखातर्फकोलाई पनि छुट्याइदिएको छ। पहिला चाहिँ कम्बाइन्ड म्यानेजमेन्टसँग पनि जोडिएको देखिन्थ्यो। सूचना प्रविधि पनि छोटो गरेर राखेको छ, गणितलाई पनि परिष्कृत गरिदिएको छ, अलग छुट्याइदिएको छ 20 अङ्कका लागि। म्याथमेटिक्सको पार्ट तपाईले देख्नुभयो, म्याथमेटिक्सको पार्टलाई चाहिँ के गरिएको छ, छुट्याएर राखिएको छ, लिमिटेड गरिएको छ। त्यसपछि इकोनोमिक्सको पार्ट पहिला चाहिँ यो सबै एकै ठाउँ राखिदिन्थ्यो, जिडिपी जिएनपीहरू राखेको थियो, यहाँ चाहिँ जस्ट नम्बरिङ मात्र गरिदिएको, कुनै ठुलो धेरै थपिदिएको, सिलेबस त धेरै भइदियो भनेर नसोच्नु होला है त, परिष्कृत गरेर राखेको छ। व्यवस्थापन म्यानेजमेन्टका पाठहरू पनि छुट्याइदिएको छ, कुनै थपिएको छैन, जस्ट म्यानेजमेन्टबाट छुटाएर राखिएको मात्र छ र एउटा संविधान र ब्याङ्किङ कानुन राखिदिएको छ। र अब तपाई नेपाल राष्ट्र ब्याङ्कको म अब यो वर्ष तयारी गर्छु वा तपाई प्लस 2 दिएर बस्नुभएको छ र अब चाहिँ तपाई तयारी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने जस्ट जोइन हुनुहोस्। सङ्गठित संस्थानमा पास भइसक्नु भएको छ भने 82 को कोर्स लिनुहोस्, होइन भने 2 इयर समय लिनुहोस्। आजको बिहानको ओरिएन्टेसनमा पनि मैले भनेको थिएँ, 2 वर्षको समय लिएर तपाईँले तयारीमा लाग्नु भए पनि जुट्नु भए पनि हुन्छ। तसर्थ पास हुनुभयो ठिक छ, छैन भने पनि नेक्स्ट इयरको लागि सिलेबस आइसक्यो, तयारीमा जुटिसक्न सक्नुहुन्छ। नयाँ कक्षाहरू आजै मङ्सिर 1 गतेबाट सुरु भएका छन्, तसर्थ आजै जोइन गरी आफ्नो 30% छुट रहेको छ, त्यसको पनि फाइदा उठाउनु होला भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।